नमस्कार आदरणीय दर्शकवृन्द, वृश्चिक राशिवाला व्यक्तिहरूको लागि आश्विन महिना ग्रह गोचर अन्तर्गत कस्तो छ, के छ, के कार्य गर्दा उचित हुनेछ, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, सूर्य, बुध, शुक्र, मङ्गल अनि यदाकदा चन्द्रमाको आधारलाई केही लिँदै हामीले यहाँहरूलाई राशिफल व्याख्या गर्ने गर्छौँ। आउनुहोस्, यो क्रम सँगसँगै लग्नमा बसेको सूर्य बुध सेयर मार्केटको लागि वृश्चिक राशिको लागि निकै राम्रो देखा परेको छ। कृषि क्षेत्रमा दर्शकवृन्द अत्यन्तै राम्रो बुध ग्रहले दिएको छ भने अनि नयाँ सवारी साधनका योग वृश्चिक राशिलाई पर्न सक्ने अवस्था रहेको छ। व्यापार व्यवसायमा भने दर्शकवृन्द सौगन्धित र सुक्खा व्यापार व्यवसाय र धातु रत्नमा राम्रो देखिएको छ। कन्स्ट्रक्सन व्यापार व्यवसायमा मध्यम रहेको छ। सेवामूलक कार्यहरूमा भने दर्शकहरू आनन्दको अनुभूति गर्न सक्नुहुनेछ अनि दाजुभाइ र परिवार बीचको प्रेम र सद्भावहरू अझ प्रगाढ बन्न सक्नेछन्। परदेशको योग नहोला भन्न सकिन्न। अनि दर्शकहरू, न्याय क्षेत्रमा झुटो लान्छना आरोप प्रत्यारोपबाट तपाईँ आफू मुक्त हुने अवस्था रहेको छ। 21 देखि 26 गतेसम्म शुक्र र मङ्गलका राशि परिवर्तनका कारणले गर्दाखेरि राजनीतिक अस्थिरता, कतै दैवीय प्रकोप, अप्रत्याशित रूपमा केही घटित घटनाहरू यहाँले सुन्नुपर्ने अवस्था वृश्चिक राशिलाई रहेको छ। तसर्थ सन्तान सुख शान्ति समृद्धि प्राप्त हुनेछ। रोकेका कामहरू बन्न सक्नेछन्। सामान्य नवीनतम कार्यहरू सम्पादन गर्दा ठुलो फाइदा वृश्चिक राशिलाई मिल्ने रहेको छ भन्दै म बिदा हुन्छु। जय होस्। सत्य, तथ्य, यथार्थ र प्रामाणिक गणनाको ज्योतिषीय परामर्श सेवाको मेरो नेपाल एप आउनुहोस्। यसमा के के छन् त? के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारी एउटा दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले। दर्शक, आजको व्यस्त जीवनमा हामी सबैलाई मार्गदर्शन र आफ्नो संस्कृतिसँग जोडिराख्ने माध्यम चाहिन्छ। चाहे तपाईँ आफ्नो भविष्य र वर्तमानबारे ज्योतिषीय अन्तर्दृष्टि खोज्दै हुनुहुन्छ वा आफ्नो दैनिक कार्यहरू ग्रह नक्षत्र अनुसार योजना बनाउन चाहनुहुन्छ वा विदेशमा बसेर पनि आफ्नो चाडपर्व सही समयमा मनाउन चाहनुहुन्छ, सही र व्यक्तिगत जानकारी पाउन गाह्रो हुन सक्छ। गलत वा सामान्य जानकारीले दुविधा बढाउन सक्दछ। तर अब एउटा राम्रो तरिका छ। ज्योतिषीय गणनाको शुद्धता र तपाईँले अरू कतै नभेटिएको विशेष सुविधाले भरिएको क्रान्तिकारी नयाँ एपको लागि तयार हुनुहोस्। मेरो नेपाल यो एप तपाईँ हामी समक्ष गुगल स्टोरबाट आउँदैछ। तसर्थ इमान्दार बनौँ। अहिले उपलब्ध धेरै ज्योतिषीय एपहरूले तपाईँको व्यक्तिगत ग्रहदशा, महादशा, अन्तर्दशा, लग्न वा जन्म नक्षत्रलाई ध्यानमा राखेर दैनिक राशिफल दिँदैनन्। दर्शकहरू, विदेशमा बस्नेहरूको लागि आफ्नो ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको समय पत्ता लगाउन झनै गाह्रो भएको अवस्था रहेको छ। सामान्य पात्रोले तपाईँको स्थानीय समयअनुसार गणना गर्दैनन् दर्शक, जसले गर्दा सम्पूर्ण महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक कार्यहरू गलत वा समयमा हुन सक्दछन्। गलत कर्महरू गलत तरिकाले हामीले गरिराखेका हुन सक्छौँ। आउनुहोस्, यसबाहेक तपाईँले कतिपटक आफ्नो कुण्डली हेरेर मनमा लागेको कुनै खास प्रश्नको उत्तर तुरुन्तै पाए हुन्थ्यो भन्ने सोच्नुभएको छ वा आफ्नो अहिले चलिराखेको ग्रहदशा अनुसार के गर्दा ठिक होला भनेर जान्न चाहनुभएको छ, असम्बित एपले अर्थात् मेरो नेपाल एपले यस्तो व्यक्तिगत र अन्तर्क्रियात्मक सुविधा दिँदैछ। तपाईँ कि त ज्योतिषी कहाँ धाउनुपर्छ कि त अधुरो जानकारीमै चित्त बुझाउनु पर्ने हुन्छ।
प्रस्तुत गर्दै मेरो नेपाल एप तपाईको जीवनमा ज्योतिषीय स्पष्टता र सांस्कृतिक सम्बन्ध ल्याउन डिजाइन गरेको क्रान्तिकारी नयाँ एप मेरो नेपाल दुई मुख्य सिद्धान्तहरूमा निर्मित छ। परम्परागत ज्योतिषीय गणनाको सम्झौताविहीन शुद्धता र तपाईको एक कतै नपाउने विशेष सुविधाहरू रहेका छन्। हामीले यसलाई सावधानीपूर्वक इन्जिनियरिङ गरेका छौँ ताकि तपाईले विश्वास गर्न सक्ने ज्योतिषीय मार्गदर्शन प्रदान गर्न सकियोस्। हरेक पटक तपाईलाई मोबाइल एपमा पहिले कहिल्यै नदेखेका क्षमताहरूसँग सशक्त बनाउँदै र यो दर्शकहरू विशेष रूपमा गुगल प्ले स्टोरमा यहाँहरूले पाउनुहुनेछ। सामान्य राशिफलबाट हुने निराशा याद छ? मेरो नेपाल एपले तपाईको महादशा, अन्तर्दशा, लग्न वा नक्षत्र अनुसारको व्यक्तिगत राशिफल दिन्छ। आउनुहोस्, देशमा होस् या विदेशमा होस्, तिथिमिति नपाउने समस्यामा तपाईँ ग्रसित हुनुहुन्छ, तर मेरो नेपाल एपले तपाईलाई संसारको जुनसुकै कुनामा भए तापनि तपाईको स्थानअनुसार गणना गरिएको पात्रो दिन्छ। आफ्नो कुण्डलीबारे प्रश्न सोध्न मन लागेको सुविधा दिन्छ।